गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चमा अर्को रिट दायर भएको छ। मादक पदार्थ सेवन, लेन अनुशासन र ओभरस्पिड लगायतको कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवकका रूपमा सडकमा खटाउने निर्णय विरुद्ध रिट परेको हो। मन्त्री लामिछानेको निर्देशनमा बुधबारदेखि यस्तो कारबाही थालिएको थियो। गृह मन्त्रालय, ट्राफिक महाशाखा र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट परेको हो। नेपालको संविधानले नागरिकलाई स्वतन्त्रता र सम्मानपूर्वक बाँच्न पाउने हकको प्रत्याभूति गरेको र अपराध संहिताको कानुन बमोजिम बाहेक सजाय नहुने व्यवस्था रहेकाले निर्णयका आधारमा नागरिकलाई सजाय दिनु उचित नभएको भन्दै रिटमा अन्तरिम आदेशसहित उत्प्रेषणा परमादेशको माग गरिएको छ। यता सवारी चालकलाई पोसाक लगाएर ट्राफिक प्रहरीसँगै सडकमा खटाउनु कानुन र संविधान विपरीत भएको भन्दै आलोचना भइरहेको छ। कतिपयले भने सडकमा अनुशासन कायम गर्न यो कारबाही उचित भएको बताएका छन्, तर कानुनी उपचार नहुँदा समस्या भएको छ। यसअघि गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध कुनै पनि अभियोग नरहेको पत्र दिएको भन्दै त्यस विरुद्ध अधिवक्ता अनुपम भट्टराईले जेठ 14 गते सर्वोच्चमा रिट दिएका थिए। रिटमा सहकारी ठगीमा जोडिएका गृहमन्त्री लामिछानेले अनुसन्धानमा अनुचित प्रभाव पारेकाले उनलाई पदबाट निलम्बन गर्नुपर्ने माग गरिएको थियो।